नाग भनेको केटा हो के? केटा हो नाग भनेको।
आमा कहाँ हो र?
यहीँ छ कि मम्मी त इन्डिया जानुभयो,
के को इन्डिया जान्दो?
तपाईँ इन्डिया घुमेर आउनुभयो, अब हाम्रो मम्मीको पालो।
हाले त हाले के भयो?
स्माइल हेरेर थाहा हुन्छ सिङ्गल हुनुहुन्छ भनेर चाहिँ। दादाको स्माइल हेरेर थाहा हुन्छ सिङ्गल हुनुहुन्छ भनेर।
सिङ्गल हो नि त भनेको अ गरे।
बाइक चलाउनु थालेपछि यसो युट्युबतिर हेर्नु होइन, अब कसरी अब के गर्नुपर्छ, उकालोमा कहाँ ब्रेक हान्ने, ओह्रालोमा कसरी ब्रेक हान्ने होइन, अब त्यो हुन्छ नि त छैन। अब बिहान उताबाट लिएर आएर यहाँबाट लिएर यहाँ यसरी पल्टाएर ढुङ्गा हेर्नु नि त, यसरी पाटपुट फोरेर के ल, यसरी ढुङ्गा फोरेर तपाईँको साइलाइटको अवस्था त ल, साइलाइटको अवस्था यो हो क्या आजको ल, यस्तो छ क्या चलाइ यस्तो छ। नमस्ते सबैजनालाई अनि good morning, welcome back to my YouTube channel, this is Sanam Vishwakarma. So सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। मलाई पछि पछिबाट जिस्काउने मान्छे यिनी नै हुन् है।
हेलो।
अस्तिलाई नागपञ्चमीको नागहरूको पर्वमा
नाग भनेको केटा हो के? केटा हो नाग भनेको।
नाग भनेको केटा हो के? केटा हो नाग भनेको।
होइन नि, नागपञ्चमी नाग नागिनी सबै नागिनी, विशेष गरी नागिनी नागिनी नागिनी
नागिनी होइन, नागिनीको पोइ के हो त ल? नागिनीको पोइ को हो?
नागिनीको पो श्रीमान।
नागिनीको पोइ नाग हो। नागिनीको पोइ नाग हो, अनि त्यही भएर नाग पूजा गरेको। नागिनी होइन, नागिनी त छैन।
तर खासमा तिम्रो नाग पूजा गर्ने जस्ताको तस्तै छ त, के भयो यस्तो?
खासमा भन्ने हो भने नागको हो नि त पूजा गर्ने। ल न
नाग कि नाग?
नाग, नाग होइन,
नाग कि नाग?
नाग नाग लाउनु कि छिटो जाति लानु, म कोर्छ।
ल आज चाहिँ हामी यहाँ टक्क लाएर घाँस काट्न आएको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
घाँस काट्नु हो,
घाँस सोत्तर सबै। अनि अब सोत्तर भनेको चाहिँ के हो भन्नु होला फेरि। सोत्तर भनेको चाहिँ स्याउला, स्याउला गुड स्याउला।
स्याउला भन्छ स्याउला।
हाम्रोतिर चाहिँ सोत्तर भन्छौँ। हाम्रोतिर चाहिँ यस्तो बनमाराहरू चाहिँ ओभरै हुन्छ, अनि त्यही भएर यहाँ माथि बनमाराहरू पुरै छन् त नि। आज यो चाहिँ यो काट्नुपर्ने छ। अनि हाम्रोतिर अर्को स्पेसल सोत्तर भनेको चाहिँ त्यो उत्तिस भन्ने हुन्छ होइन, उत्तिस चाहिँ बबाल खालको हुन्छ, त्यसलाई चाहिँ सोत्तर भन्छ, स्पेसल सोत्तर होइन।
मैले नि बुट लान पर्ने नि त हो, जुगाल टोक्छ होला।
यता हाम्रो लक्ष्मी छिन्, यता हाम्रो दादा हुनुहुन्छ।
बुट लान पर्ने तपाईँले।
दादा उहाँले मलाई अर्डर दिनुभएको छ, ल माथि गएर टक्क सोत्तर सोत्तर काट, नत्र यहाँ न्युन खोज भन्नुभएको छ।
अब आँस काट्यो।
दादा सोत्तर कुन सोत्तर काट्ने दादा, कसरी काट्ने?
बनमारा। यसरी समात्ने, समात्ने, यसरी काट्ने,
ए ए
सँगसँगै सिकाउनु है दाइ।
यसरी।
आहा, ठिक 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 ठिक। ए यसरी पो होइन नि काट्ने। आहा आहा आहा, यति भएपछि केटाले घरघरी खान्छ होइन। यदि उसँग कोही यसो इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर म बरु सुटुक्क दिउँला, मलाई म्यासेज गर्नुहोला टुक्क टुक्क लाएर। दादा अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ दादा? यता हेर्नु न, उहाँको स्माइल हेरेर थाहा हुन्छ सिङ्गल हुनुहुन्छ भनेर चाहिँ।
अँ गरे
दादाको स्माइल हेरेर थाहा हुन्छ सिङ्गल हुनुहुन्छ भनेर।
सिङ्गल हो नि त भनेको अँ गरे।
कस्तो त्यहाँ माथिबाट खसेँ क्या म, नाटक पार्दा पार्दा झन्डै चोट लाग्ने। यहाँ टेक्न पुगेको छु कि हेर्नु त, यहाँ टेकेर म के म लन्निहालेँ नि धन्नै।
साँच्चै जान्ने हो? होइन, साँच्चै साँच्चै ख्याल साँच्चै जान्ने।
साँच्चै हो कि यहाँ टेकेर अनि गएँ त अनि कस्तो।
आऊ बुढा।
म त काट्नु सक्दिनँ होला बुढी, अब त बरु म बोक्ने काम गर्छु, म काट्दिनँ बरु, म कसम बोक्ने काम गर्छु, म काट्दिनँ अब घाँस।
सरी। जुगाल टोक्छ कराएको छैन।
हेर्नु त उहाँ लन्नीको मकै नै भएको छु मैले। ल खाइयो नि एक भट्ल्याङ खै चोट लाग्यो क्या हो, के भयो यस्तो क्यामेरा त।
साँच्चैको यार, यो के हो यो?
सो अनि एक भट्ल्याङ खाएपछि अब म सुध्रिसकेँ साथीहरू। अब म माथि त्यहाँ माथि गएर सोत्तर काट्नेछु है। यता हाम्रो दादा अघि मैले भन्दै थिएँ नि त, डाउन त डाउन हाई भन्नु त।
हाई।
सो हाम्रो दादा साँच्चैकै सिङ्गल हुनुहुन्छ होइन। यदि तपाईँहरूको इच्छुक हुनुहुन्छ भने टक्क लाएर सम्पर्क गर्न सक्नुहुन्छ, यसो कमेन्ट गर्नु होला होइन। ह्यान्सी हुनुहुन्छ नि दादा, हेर्नु त, आहा। ल यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला, सम्पर्क नम्बर। ओ बजाइ, के छ हालखबर? के छ हालखबर? यो क्यामेरा हो, क्यामेरा, अघि क्यामेरा क्यामेरा। सो अब त्यही हो, म यहाँ माथि जान्छु अब सोत्तर काट्नको लागि। आज मेरो काम भनेको चाहिँ टक्क पारामा यहाँ माथि केही सोत्तरहरू काट्नु छ होइन। कहाँ गएर आउनुभयो? किन
बस्न गएको
बस्न? ए खाना खानुभयो?
खाएन।
खै त बाजे,
बाजे कुन्नेको घरै आएको यहाँ।
राजकुमार कहिले आउँछ?
राजकुमार अब अर्को सालमा
अर्को साल आउँछ? अहिले दसैँमा आउँदैन रे, किन?
है।
पैसा धेरै कमायो त्यसले त, बोलाउनु दसैँमा आइज अनि फेरि जालास् भन्नु।
अब पैसा पठाउनु त पठाइरहेको छ, हामीले त उपचार गरेको नि।
ए उपचार गर्नुभएको
उपचार गर्ने त अब नगर्ने त गरिन्छ।
हो?
अब बाँचेसम्म अब धेरै काम गर्न सकिन्न, कोरालो खान सकिन्न, अलिअलि त्यही बाख्रालाई घाँस काट्नु मात्रै हो, नभए त अरूले केही नै काम गर्न सक्न्न।
ठिक छ त, अब राजकुमारले कमाउँछ, बसी बसी खाने नि, छोरा भएकै त्यही त हो नि, होइन त?
अब त्यही दिन घर पस्यो नि, अब कहाँ गयो र बाजे भनेर तल गएर आएको, घर गयो चाहिन्छ भनेर भन्यो, माथि पुङ्गा कहाँ गएको, कुरो गर्नु सक्यो होला, यहाँ कुरो गर्ने गुराती छ। अब यति खाँदा पनि भोक लाग्यो।
ए कोदो अझै गोरेर सक्या होइन? हो र?
अब त्यति भन्ने त भात खानुहुन्न, आलु भिंडा खानुहुन्न।
सुगर भएको हो? ए
अन्त अरू प्रेसर त छैन, सुगर मात्रै छ, दबाई त खाइराख्नु त्यस्तै छन्। अब के गर्नु?
के खानुहुन्छ? ढिँडो खानुहुन्छ? ढिँडो?
हिरो आँटो रोटी त्यही हो खानु।
ए भनेपछि त मकै धेरै रोप्नु पऱ्यो के रे?
मकै त कहाँ रोपेको, यही मात्रै हो।
ए त्यति भए त दुईजनालाई पुग्छ वर्षभरि।
तल तेन बखराका हेमन्त काका धेरै मकै छर्यो, अहिले आधा दुईवटा पाता रोपे।
अँ
अब गर्न सकेको छैन करे नानी। मैले
अब शरीरले नसकेपछि कहाँ गर्न सकिन्छ त नि?
कसले
शरीरले जति सक्छ त्यति गर्ने नि।
के भन्छ न, आफू भन्ने त यस्तो हुन्छ न, अब भएको कुरा नभएको त थाहा छैन।
अँ त नि, ठिक छ ठिक।
अब खाएको भने यति हो, छोऱ्यो भने यति त आफ्नो त बात भन्ने कुरा गर्न न अब जाने छैन।
हाँसो हेर्नु न, हाँसो
तिमीले थाहा रहेछ नि।
हाँसी यहीँ छ कि मसितै। कसको मेरो हाँसी
कहाँ जाने
यही काट्ने हो सोत्तर आज
सोत्र गर। आमा कहाँ हो र?
यहीँ छ कि। मम्मी त इन्डिया जानुभयो,
त्यो इन्डिया जानु?
तपाईँ इन्डिया घुमेर आउनुभयो, अब हाम्रो मम्मीको पालो।
इन्डिया त कहाँ जान्छ न आमा त उहाँ
साँच्चै हो, साँच्चै हो, झुट बोलेको होइन।
अनि मैले तपाईँसँग झुट बोल्छु होला त नि।
कहाँ?
इन्डिया कि इन्डिया
इन्डिया त म त 6 वर्ष 7 वर्ष बसेँ म त।
7 वर्ष बस्नुभएको?
तपाईँ बसेर आउनुभयो, अब हाम्रो मम्मी बसेर आउनुहुन्छ।
कहाँ बहिनी कहाँ गएको नि त्यो जान्छु
इन्डिया बहिनीकोमा कि कान्छी बहिनीकोमा?
होइन।
इन्डिया जानुभयो क्या घुम्न? घुम्न जानुभयो इन्डिया?
उहाँ बहिनी कहाँ गएको र दिल्ली?
अँ दिल्ली गएको हो के?
कहिले आउने रहेछ?
अब 1 महिनापछि।
एक महिना फोन गर्छन् भनेको।
ए
ए म त गुड गरेको होला भनेको, म त
फोन गर्नुहुन्छ नि, अस्ति त जानुभएको बल्ल अनि।
आज बल्ल हिँड्नु भयो, अघि नै बिहानै हिँड्नु भइसक्यो।
ए अब के खाना खाएर आयो त?
खाएनौँ, चिया मात्रै खाएको
चिया भात त नगरेको चिप्पो खाऊ
गऱ्यौँ, भात मासु
के को मासु?
बाख्रा काटेको बुगिनिया।
कहाँ? मात्रै।
भन्ने त्यही त धात्ने हो।
बुगिने मासु काटे खाने के जाम?
मैले खाना हाने, म खाना हान्छु त।
ल ल बाख्रा झोल खाने हामीलाई।
खान्न बाख्राको मासु,
केसको मासु खानुहुन्छ त?
त्यही पनि खान्न।
मासु खानुहुन्न? हराइयो।
मलाई त जम्मा जुत्ताले कति बोल्ने त तब हाँस्नु जस्तो हाँस्नु जस्तो।
तपाईँ अब तपाईँको भिडियो युट्युबमा हालिदिन्छ मम्मी, गरेको तपाईँको भिडियो युट्युबमा हालिदिन्छ मम्मी।
मैले यसो भनेको त्यो धारले हान्नु र तिमीलाई।
जम्मै गरेको भिडियो हालिदिन्छ म अब फेसबुकमा,
किन नहाल नहाल, राम्रो छैन नहाल।
जम्मै हालिदिन्छ।
किन हाल्ने चेको भात हाल।
तपाईँले मलाई यी गरेको म जम्मै हालिदिन्छु।
झ्याँट नै त्यो भनेको खाल्ने जस्तो र अरूले अरूले यस्तो भन्छ हाल्ने
साह्रै रङ्गिलो के है, साह्रै रङ्गिलो। अझ दुईटा हातले अहिले त झन्
हाले त हाले के भन्छ
हाले त हाले के भयो?
हाले त हाले है,
नसकिने भयो, नसकिने भयो।
हाले त हाले अरे कि
उहाँ चाहिँ हाम्रो घरमाथितिरको छिमेकी बजे, अनि खासै कान पनि सुन्नुहुन्न।
हाले त नहाले त कामै गर तपाईँ यस्तो हुन्छ र अब के गर्नु।
अनि उहाँको चाहिँ एउटा छोरा, अनि उहाँको टोटल परिवार चाहिँ 3जना हुनुहुन्छ कि।
के पकाउनु भएको छ तपाईँले?
एकजना शेरबहादुर बाजे हुनुहुन्छ, एकजना बजे भइहाल्नुभयो, अनि छोरा चाहिँ अहिले विदेशतिर छ, मेरो साथी पनि
अब
खानुपर्छ भन्नु होला र दिनुपर्छ भन्नु।
हो। अहिले कुन ठाउँमा, दुबई कि समथिङ साउदी कुन ठाउँमा छ ऊ चाहिँ, कतार दुबई साउदीमा चाहिँ एउटा ठाउँमा हो, तर यही ठाउँमा भन्ने चाहिँ मलाई फिक्स छैन है। रङ्गिलो हुनुहुन्छ, एकदमै रङ्गिलो।
तपाईँले मेरो बुढीलाई भर्खरै गानो तिमीले बोक्तिर भन्नु भएन हो त गरे
के भने बुझ्नुभयो?
अघि गानाको भर्खरै मेरो बुढीलाई बोक्न लगाएर अरे।
होइन त।
ए
भर्खरै मेरो बुढीलाई गानो गराइदिएर बोकेर त जा त हस्पिटलमा भने के गर्छ उसो भन्छ नि।
भन्नुहुन्न।
भन्दैन भन्दैन।
कति लामो पालेछ त्यतिर
दारी मन पर्यो?
मन पर्छ है।
ए
अलि लामो गराउनु त यहाँ एउटा तोरी बाट्नु पर्छ नि।
लामो बनाउनु भनेको दारी नै आएन, यस्तो पातलो भयो के पातलो।
अन्त नि यहाँसम्म यहाँ यहाँ
लामो बनाउने र भात
पातलो के गराउनु त जस्तो गराउने राम्रो
अघि यति लामो अलि बाक्लो आएपछि पाल्ने भनेको पातलो आएर झन् नराम्रो देखियो।
देखिन्छ राम्रो।
राम्रो देखियो हा,
दोरी पातो जस्तो गराउने त्यो
दोरी बाटे जस्तो बनाउने।
तोरी पातेर बाट्ने यस्तो हल्लन हल्लन गर्ने हिँड्ने क्या।
त्यो फिल्ममा देखाउँछ त्यस्तो गराउने।
अँ राम्रो गराउने छ यो त।
अलि आएन के भने जस्तो अलि बाक्लो आएपछि पाल्ने भनेको
भयो धेरै राम्रो त ठिक्क राम्रो खानै पर्छ नि।
ठिकै छ। ल मेरो दारी ठिकै छ अरे, कस्तो छ कमेन्ट गर्नु ल साथीहरू। ल
ए हेजल पाल्न त मैले कि चाँडै नराम्रो गराएला नि फेरि फेरि
केही नराम्रो भन्दैन, तपाईँ त राम्रै हुनुहुन्छ के अरे।
राम्रो होइन फेरि धन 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 नराम्रो हुन्छ के फेरि धन।
हुन्न, केही हुन्न, केही हुन्न। मैले सधैँ हाल्छु है, मलाई त कसैले नराम्रो भन्दैन नि त फेरि।
छोएर त यस्तो राम्रो भएको थियो नि, हेर कति लगाएको त राम्रो थियो अरे यहाँ। अनि कता गएको र आमा भन्न?
मम्मी इन्डिया जानुभयो के? साँच्चै कसम इन्डिया जानुभएको,
इन्डिया कहिलेहरू गएको त?
अस्ति जानुभएको पोखरा, अनि आज हिँड्नुभयो पोखराबाट।
ए
यसलाई चाहिँ औँसेली भन्छ होइन हाम्रोतिर। अनि यसलाई चाहिँ खान पनि मिल्छ के, यत्तिकै पनि खान्छन्, अनि कसैले तरकारी बनाएर पनि खान्छन्। तरकारी हो यो,
तरकारी कहाँ त खानु त?
ऊ त्यतातिर पनि पाइन्छ त धेरै, ऊ त्यता।
कहाँ के खाने?
अँ
अरू अरू त्यो त भन्दै खाने दबाई हुन्छ नि।
दबाई त हुन्छ।
खानु
कस्तो हुन्छ?
ल चा।
नखानु है,
तितो छ, तितो छ खानु त,
उता अनुहार हेर्नु अनि यता अनुहार हेर्नु,
मरि नगरेर खा पाउने त हामीले त भन्छ, हामीले मर्छ भन्छ त।
तितो छ, मिठो छैन एकदम। के छ? चाख्नु त तपाईँले, मिठो खानुहुन्छ तपाईँले?
ढिलो लाग्यो अरे, मन परेन अरे।
मन नपरे मान्छेले त सन्चो भएछ हुन्छ नि, सुगर भएकोलाई त खान पर्छ नि।
सन्चो हुन्छ अरे यसले। र
यो खाइराख्नु पर्छ, पानी पकाएर खानुपर्छ, रस निकालेर खानुपर्छ।
दबाई खानुहुन्छ तपाईँले?
यो खाने भने हुन्छ, अरू त्यो त यति दबाई छ खानालाई छ, फेरि भरमा जानु पर्यो।
अहिले औषधि छ? कति छ?
3 पाउ छ, 3 पाउ,
ए
3 पाउ?
अर्को 4 पाउ छन्।
4 प्याकेट छ? 3 पाउ होइन कि 3 प्याकेट भनेको।
बोजूलाई मस्याङ्डी भन्नु त,
यिनीहरूले कुरा बुझ्नेलाई त गर्छन् गर्छन् यिनले,
उसले भन्छ मर्स्याङ्दी भन्न भन्नु त भन्छ।
मस्याङ्डी भन्नु त मस्याङ्डी खोला,
मैले बुझ्न नबुझ्ने यहाँ
मस्याङ्डी खोला भन्नु त मस्याङ्डी खोला।
खै मसानी खोला भनेको तिम्रो आमाले हाँसे हाँसे गरेछन् गरे त्यही भएर
भन्नु त फेरि फेरि भन्नु त,
अब भन्न सोचेँ। अब
एउटा एउटा एकचोटि।
मसान्ने खोला भनेको त मसान्ने खोला भन्छन् कि तिम्रो आमाले मसान्ने खोला भन्छन् भने त्यही हो।
तपाईँले मसाने खोला भन्नुभयो कि
मसान्टी।
मसान्ती खोला रे? सो त्यही नि। ल हामी चाहिँ अब सोत्तर काट्छौँ होइन, गोब्रोमा ठ्याक्कै चार्ज सकियो क्या।
हामीलाई त नराम्रो लाग्छ भने त्यस्तो कुरा अब के बोल्न नजान्ने मान्छेले यस्तो हुन्छ।
कसले भन्यो तपाईँले बोल्न जान्दैन भनेर? कसले भन्यो? तपाईँ त राम्रो बोल्नुहुन्छ के रे?
कुरालाई सबैले कुरा सबै काम यसरी बोल्ने त नि।
कसले त्यस्तो भनेको?
मैले कुरा बुझ्दैन भन्ने यस्तो बोल्ने गरे।
ए मान्छे त रमाइलो हुनुहुन्छ क्या फेरि, यति रमाइलो हुनुहुन्छ है।
मैले हँसाउने के, मैले हँसाउँछु तिनीहरूलाई, कुरा गर्न नजान्ने यसो भयो। त्यहाँ त मै हँसाएँ, मैले पनि सबै हँसाउँछु। कसो बोल्ने के उसै बोल्ने त अब नजान्नेलाई त्यस्तो गरेको त्यस्तो त हो।
जुका।
जस्तो बोल्यो नि मैले कुरो के नराम्रो भन्नु त भन्यो त अरूले कुरा मेरो कुरा गर्न त मेरो कुरा गर्न जानेन त्यति भयो। मैले भन्ने गर्ने भने मात्रै
तपाईँ त राम्रो बोल्नुहुन्छ के रे?
के गर्छ नि
तपाईँ यत्तिको बोल्न सक्नु त कति राम्रो कुरा हो। कसैको झन् मुखै आउन्न होइन त, कोही झन् बोल्नै सक्दैन। तपाईँ त कमसेकम कन्भर्सेसन गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ होइन त? यो ठुलो कुरा हो नि बज्यै।
त्यो अब तिमीहरूले त ढङ्ग सर्व बोल्छ भनेको मैले पनि ढङ्ग त छ, मैले बोल्न जाने गर्नु परेको रे, अब के भन्ने त नि भन्यो भने त मै हँसाएको।
अँ
अब के गर्ने, अब कानले सुन्न पऱ्यो, मुखले भनेर आन्छ। अब कान त कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो सुन्ने आन्न। अब भयो भने आफ्नो कमाइ भयो भने धेरै बाख्रा पाले पनि बेच्ने पनि पैसा लिएर आफ्नो कामको गराउनु पऱ्यो कुरो। अब के गर्छन् अब ठिक छ, आराम छ गरे। अब के भन्ने, सुख आफ्नै हो नानी, के गरौँ।
हो, दुःख आफ्नै हो। हुन्छ हुन्छ, रेस्ट गर्नु, टक्क खाना समयमा खानु, औषधि खानु, सन्चो हुन्छ, नआत्तिनु।
अब तिज पनि आइसकेको छ, अब तिजको भने रङ्गन लाग्नु छैन। अब के गर्नु,
तिजमा नाचगान गर्नुपर्छ क्या सबैजना मिलेर।
अब कसैले कसैले अब तिज आयो भने कसैले नाच्न पर्यो, के लगाउने के गर्ने कसो गर्ने के खाने भन्ने जस्तो भयो अब के भन्छन्।
ल ल ल,
अब यताउति भन्ने दुःख सबै गर्न पऱ्यो नि, नजान्नेलाई त छैन।
अँ त नि, छैन छैन, रमाइलो गर्नुपर्छ तिजमा चाहिँ। ऊ त्यही बुकेनी डाँडामा सबै जम्मा हुने, नाच्ने गाउने गर्नुपर्छ है।
गरम नि अब चाहिँ।
नाच्नुहुन्छ कि नाच्नुहुन्न?
म त नाच्ने पनि हो नि, के गर्नु ननाच्ने, हामीहरू तरखानीमा त तल गएर कति नचायो नि।
नाच्नु भयो पहिला? ए अहिले नाच्नुपर्छ
तिम्रो आमा भन्दा हामी जस्तो हो नाच्ने हो त गरे,
हो। हाम्रो मम्मी नि नाच्नुहुन्छ नि।
कस्तो राम्रो नाच्ने। अब नाचौँ भन्थ्यो, म त नाच्न भनेपछि त्यहाँ त पछि त आमा त नाच्नु
ए
रमाइलो भएको थियो नि। नाच भन्यो त्यहाँ त म नाच त भन्नु नाचिहालेँ। तल के अरे चन्द्रेको छोरा उहाँ अङ्कलको छोरीको बिहामा माग्दा थियो।
स्कुलमा? ए
त्यो बेला त कस्तो रिसेर रसी लाएर नाचेर पुरो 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 गर्ने, दाइ पनि नाचेको हुन्छ ल।
दाइ पनि नाचेको हो?
ए म त पोखरा थिएँ, म उतै बस्थेँ नि त त्यतिखेर।
ल कहाँ गएको त? ए सबै नाति मलाई नाता भन्छ, म नातिलाई डाँगा लाखान भने त्यसो गरे पनि पऱ्यो।
ए
कति त अब घर आएँ, अन्त अब कुखुरा त्यति भयो, घाँस हाल्नु जान्छु भोलिलाई भने कुखुराहरू हालेर आएँ। अब बाख्राहरूलाई पनि भइछु भन्छ त, अब के गर्नु यहाँको अनि
भयो, म काट्न जान्छु, तपाईँ पनि जानु।
ल
ल अहिले बेलुका
अब बोल्ने भने त्यस्तो छ, नबोल्ने ढङ्ग छैन, अब न ढङ्ग न ढङ्ग छैन।
यतिको त राम्रो बोल्नुहुन्छ अहिले बेलुका झर्नु कुरा गरौँला है।
अब मैले पनि अब चनम कहिले जान्छ पोखरा, पोखरा हो कि बागलुङ, यस्तो खोल हाल्न पाइन्छ पाइन्न?
अँ बागलुङ पाइन्छ, म हालिदिन्छु।
यस्तो राम्रो बाटोले भित्रबाट यो बाहिरबाट खोल हाल्ने,
म पोखरा के अरे बागलुङ जान्छु 3-4 दिनमा, अनि हालिदिउँला कि नत्र हेमन्त अङ्कललाई हाल्दिनँ भन्छु मैले।
यता त्यति जान्छ त।
अँ हत्याहरू चाहिँ सबै जान्छु, म बागलुङ गएर हालिदिउँला के।
पाइपमा जानु कति कति पैसा लाग्छ पाइपमा?
केमा? बाइकमा?
अँ
म त फ्रीमा हालिदिन्छु के अरे।
फ्रीमा हाल्ने हो भने त अब जाने त उता जाने, छोरी कहाँ जाने हो?
तपाईँ जाने हो कहाँ?
मालदिदीको अच्छा
हटिया? ए कहिले जाने हो?
मालदिदीको छोरी छन् उता बाँचुलातिर, अझ उतै हो।
अँ
अब पाइपमा जाऊँ भन्दा नि हामी त अब यता पल्टिला उता पल्टिला, हामीलाई नि अब बढी नाच्नु भयो पल्टी पल्टी भने उता भाँचिनु भयो के गर्नु भयो, यस्तो हुँदा त अब क्यारीमा जाउँला नि भन्छु।
गाडीमा जाने? अहिले त हिलो छ, गाडीमै गयो हुन्छ। यहाँबाट रिजल चोक जाने, रिजल चोकबाट हटियाको गाडी पाइन्छ, अनि त्यसैमा जाने।
यो त गयो भने हालिदिन्छु भनेको पैसा लाने पाइदिनु यो खोल हाल्ने यस्तो बाजेले हुँ छोरी रहेछन् कि।
म बागलुङ गएको बेला हालिदिउँला के। अँ म हालिदिन्छु बागलुङ गएको बेला। बाजेले?
अँ पेटतिर खराब भयो,
ए बिर्सिनु भयो होला नि, के के काम थियो होला।
पेटतिर खराब भएको थियो, अन्त नयाँ नयाँ ल्याएको, अन्त फोन अन्त लाग्दै लाग्नु मात्रै गऱ्यो, अब फोन नहालिकन पछि जाएछन्।
ब्याट्री? ए म बागलुङ गएको बेला हालिदिउँला।
अब हालिदिनु भन्दै थियो जाँदैछु अब के गर्नु
ल म उता काट्न गएँ घाँस, ल जानु।
ल ल अहिले बात गर्दा गर्दा कहाँ कहाँ पुग्ने त्यस्तो छ।
ल यता लक्ष्मी र दाइले चाहिँ पुरै घाँस काट्दै हुनुहुन्छ। बजे आउनु भएको थियो उतातिर गएर, अनि यसो बोलिदिएको होइन। अब हाम्रो समाजतिर चाहिँ यस्तै हुन्छ कि, टक्क लाएर बोलीचाली होइन। अब गाउँ समाजमा बस्नुको फाइदै यही हो क्या, सहर बजारमा चाहिँ कसैको मतलबै हुँदैन।
हेलो, यता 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 कता?
यता यता उ त्यो आँसी त्यता काटिङ ग्रास नो ओके। ल त्यही नै हो, मैले भिडियो गर्दा गर्दै गोप्रोको चार्ज सकिहाल्यो क्या। ल यता हाम्रो दादाले चाहिँ मजाले दिइराख्नु भयो है। आमामामा सही सही। दादा good morning, what happen, you cutting grass?
Not money. No. Yes.
Yes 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 yes. You very very hard working man यार। Handshake bro, handshake bro, handshake brother, my brother, biggest brother, handshake, handshake to me यार। Why are afraid me यार? Hey bro, brother. My English conversation is very very good, you know. Brother, छड्के सलाम एन्ड ह्यान्डसेक। गुड। आहा, दादाको त अन्डरवेयरै देखाएको छ त्यो, के हो यस्तो तेरो दादा? ल त्यही नै हो, बजेसँग अलि रमाइलो कुरा भयो। अनि अहिलेतिर भेटौँला हामी है। अनि बजेको घर चाहिँ यहीँ माथि हो क्या, हाम्रो घर चाहिँ यो भयो, अनि बजेहरूको घर चाहिँ त्यहाँ माथि हो। अनि बजेको चाहिँ टोटल 3जना हुनुहुन्छ कि, अब एकजना चाहिँ उहाँको श्रीमान हुनुहुन्छ, मेरो बाजे पर्नुहुन्छ उहाँ चाहिँ। अनि बजे एकजना भइहाल्नुभयो, दुईजना। अनि एकजना छोरा चाहिँ अहिले उता आउट कन्ट्री छ क्या, साउदी समथिङ, साउदी हो कि समथिङ त्यस्तै देशमा हो होइन। जस उसले चाहिँ राम्रो गरिरहेछ, हामी साथी पनि हो, दादाको चाहिँ बेस्ट फ्रेन्ड नै हो होइन। दादाको साथी अब मेरो पनि साथी, अब कसरी भन्नु होला फेरि, हामी चाहिँ सबैजना एउटै लेभलको के। दादाले र मैले पनि सँगै पढे हो, दादालाई मैले 6 कक्षामा भेटाएको होइन। अनि दादाले मैले 8 9 9 10 सम्म चाहिँ सँगै पढ्यौँ, उसले पनि हामीसँग 9 कक्षासम्म चाहिँ सँगै पढ्यो, त्यसपछि क्लास छोड्यो। अनि त्यस पछाडि 9सम्म पढ्यो कि 10सम्म पढ्यो उसले है, समथिङ त्यस्तै हो। अनि त्यसपछि उसले क्लास छोडेर चाहिँ अहिले चाहिँ ऊ बाहिरतिर छ होइन। सो त्यही नै हो, एउटा यसरी कन्भर्सेसन गर्नु भनेको चाहिँ, यसरी समाजमा बोल्नु भनेको चाहिँ एकअर्काको समस्या आदान प्रदान गर्नु पनि हो क्या। त्यो बजेको पनि टक्क लाएर होइन, अलिकति ओहो त्यो अलिक फ्रेस हुन्छ नि त, कोही कुरा सेयर गऱ्यो भने, आफ्नो प्रब्लमहरू सुनायो भने मान्छे फ्रेस हुन्छ नि त। त्यही भएर टक्क लाएर हल्का कुरा गरिदिएको। सो त्यही नै हो, मौसम चाहिँ यस्तो खालको छ आज होइन। ल लक्ष्मण चाहिँ माथि छन्, म चाहिँ अब यतातिर काट्छु। सो अहिले भेटौँ ल, म टक्क टुक्क काम गर्छु अनि त्यसपछि फेरि भेट्नुपर्छ है त। ल सबैजना वेटिङमा बस्नु होला, आजको भ्लग पक्कै पनि केही विशेष हुनेवाला छ। या के हेरेको त्यसरी?
तपाईँले काम गर्न लिनुभन्दा त बरु नलिए हुन्छ कि बरु।
के रे
तपाईँले त काम गर्नु त नलिने बेकार हो कि, लिने बेकार हो कि।
हो?
यता हाल्ने छ उता हाल्ने छ, अनि बल्ल हाल्ने यो जम्मै काटिसकेको छ नि, अनि त्यसपछि बल्ल मैले यति धेरै काटिसकेँ, मैले यति धेरै काम गरेँ भन्नुहुन्छ।
मेरो आज पर्दाफास भयो साथीहरू, मेरो बेइज्जत भयो, मेरो बेइज्जत भयो साथीहरू, मेरो एकदम टेम्पर हाई भयो। अब म
पैताले।
मेरो रिस त पैतालादेखि सुरु शीर्षमा आइसक्यो साथीहरू। मैले अब काट्छु है त। ल हेर्न थालेँ मलाई, काट्छु मैले घाँसलाई, अहिलेलाई टाटा बाई है। दर्शकबिन सोत्तर काट्न आएको त ओहो जुकाले त हेर्नु त बर्बादै पारेन, जुकाले मलाई काट्यो। राम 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 दाग देख्नु भयो नि, अपरेसन गरेको दाग हो कि, यताबाट चिरेर चिरेर है, पुरै यहाँको त्यो खिल निकालेको हो यो सबै स्त्री चिरेर। मैले अलिअलि थाहा पाउँछु। मलाई बेहोस बनाउनु भएको थियो होइन पुरै। त्यो यो चाहिँ कसरी गरेको भन्दाखेरि हजुरआमा बित्नु भएको थियो, अनि हजुरआमा बित्ने बेला चाहिँ त्यहाँभित्र हामीले दारहरू राखेको थियौँ कि, अनि त्यो दार चाहिँ त्यहाँ मान्छे बस्न नमिलेर चाहिँ मैले त्यो दार तलतिर त्यो घरभन्दा अलिकति तलतिर बारीमा फालेको थिएँ। अनि त्यस पछाडि हजुरआमा बितेर उम्किसकेपछि चाहिँ त्यो दार मैले भित्र राख्नु पऱ्यो भनेर चाहिँ सार्दै थिएँ कि, सबै सारी भएको थिएँ होइन। अनि लास्टमा चाहिँ रात परिसकेको थियो कि, अनि अँधेरो भइसकेको थियो। अनि लास्टमा म भ्वाक्क फँगालेँ कि, त्यो एउटा मात्रै थियो, अनि माथिबाट भ्वाक्क फँगालेँ होइन, अनि दुखेको थिएन के। अब होइन त्यो जुत्ता लगाएको थिएँ मैले त्यतिखेर, जुत्ताबाट यो तलबाट छेरेर पनि होइन, यो तलबाट त्यो काँटीले के जुत्ता लगाएको थिएँ, त्यहाँबाट छेरेर पनि यहाँ माथि निस्किसकेको थियो। अनि खुट्टा यस्तो तान्छु भनेको त बल्ल दुख्छ के रे है, अनि त्यहाँबाट दुख्यो। अनि त्यसपछि यसो हेरेको त, अनि यसो खुट्टा उचालेको त, अनि त्यो फलेकै जुरुक्क जुरुक्क माथि आउँछ के अरे। यसरी खुट्टा उचालेको त फलेकै जुरुक्क आउँछ। अनि त्यसपछि तर म मान्छे फत्रै हो कि, अनि त्यस्तै थियो, अनि यस्तो ड्याममा फलेको हानेर खुट्टा निकालिदिएँ। अनि पछि त्यस्तरी ननिकाल्नु पर्ने, सुरुक्क निकाल्नु पर्ने हो, ए ड्याममा खुट्टाले हानेको त त्यो भित्रको त्यो खैलाको खिल जति चाहिँ मेरो उसमा खुट्टामा गढेछ क्या। अनि त्यसपछि मैले भोलिपल्टै गएर के अरे भोलिपल्टै गएर चाहिँ टिटानसको सुई चाहिँ लगाएको। त्यतिखेर यहाँ गाउँमा चाहिँ एभाइलेबल थिएन नि त, अब राम्रो ऊ पनि थिएन, के अरे हाम्रो त्यो स्वास्थ्य चौकी पनि थिएन। अनि
दाइ तपाईँले सार्नु त पानी आउनु।
भोलिपल्टै अनि वहाँ गएर त्यो इन्जेक्सनहरू लगाएँ, अनि औषधिहरू पनि खाएँ। अनि लगभग त्यस्तै गर्दा गर्दै चाहिँ तपाईँको 1-2 हप्ता चाहिँ बित्यो होइन। 1-2 हप्तासम्म नि अब हिँड्नै नहुने क्या, बल खेल्न गए पनि दुख्ने, अनि यसरी नर्मली हिँड्यो भने पनि दुख्ने, लास्टै गाह्रो हुन थाल्यो। अनि त्यस पछाडि उहाँ पोखरा गएर अब भएन, अब यसलाई एक्सरे गरेर हेर्नुपर्छ भनेर पोखरा गएर एक्सरे गरेर हेरेको, साँच्चीकै त्यहाँभित्र त खिल रहेछ क्या, त्यो खैलाको खिलहरू क्या। अनि त्यसपछि हामीले छामाले चाहिँ पैसा हालेर अनि गएर अपरेसन सपरेसन गरेर अहिले चाहिँ निको भएको छ। दुख्नु त अझै नै दुख्छ यो, अझै दुखिरहेको छ कहिलेकाहीँ हिँड्ने बेलामा पनि के, कहिलेकाहीँ यस्तो चरप्प भारीले चाहिँ भारी बोकेर यसरी चरप्प टेक्न चाहिँ हुन्न के, दुख्छ, त्यो चाहिँ समस्या छ होइन, नत्र अरू त ठिकै हो। अँ ए रगत, ओहो मेरो रगत खायो त्यो जुकाले, मैले त्यसलाई लोट्नुभयो होइन। यिनीहरू के गर्दैछ भन्ने सोचिराख्नु भयो होला तपाईँले होइन। हामी बाइक सिकाउँदैछौँ। Stop stop, hey guys stop stop. अनि यो बाइक किनेको चाहिँ लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो होइन, 1.5 वर्षभन्दा बढी भइसक्यो। घरमा बाइक छ, उसले चाहिँ दिनमा 5 फेरा चाहिँ बाइक स्टार्ट गर्छ। पोल्यो पोल्यो फेरि पोलिहाल्यो नि।
अनि उसले चाहिँ घरमा बाइक छ, अब दिनमा 5 फेरा स्टार्ट गर्ने, यहाँ वरिपरि घुमाउने गर्छ क्या। अनि एक वर्षभन्दा 1-1.5 वर्ष भइसक्यो, उसलाई गियर चेन्ज गर्ने कसरी हो थाहा छैन होइन। त्यति मात्र हो र। यो लाइटको साइड लाइटको अवस्था हेर्नु, आज बिहानको करतुत हो यो। ल हेर्नु यहाँ यस्तो छ यहाँ अवस्था, हेर्नु त, पुरै ठोकेर ब्रेक पनि भित्रै लगेर, अघि चलाउँछु भनेको ब्रेक भित्र छ क्या। बाइकको अवस्था यस्तो छ। ल हेर्नु यतातिर हेर्नु होइन, ल ए पुरै खुइलिसक्यो। अब यतिसम्म लापरवाही भएर कसैले चलाउँछ भने त्यो हाम्रो दादा हो क्या, हाम्रो दादा। आम्मामा बाइक पल्टाएको छ, दिनदिनै बाइक पल्टाएको छ, अहिलेसम्म गियर चेन्ज गर्न थाहा छैन। त्यही भएर आज प्रकाशले चाहिँ गियर चेन्ज गर्न सिकाउँदैछन् होइन। पिकअप कहाँ कति दिने, कसरी रेस मिलाउने भन्ने पनि थाहा छैन। बल्ल हिजो आज त्यो गियर चेन्ज गर्न सिकाएर बल्ल क्या होइन। अब बाइक चलाउनु थालेपछि यसो युट्युबतिर हेर्नु होइन, अब कसरी अब के गर्नुपर्छ, उकालोमा कहाँ ब्रेक हान्ने, ओह्रालोमा कसरी ब्रेक हान्ने होइन। अब त्यो हुन्छ नि त, छैन। अब बिहान उताबाट लिएर आएर यहाँबाट लिएर यहाँ यसरी पल्टाएर ढुङ्गा हेर्नु नि त, यसरी पाटपुट फोरेर क्या, ल यसरी ढुङ्गा फोरेर तपाईँको साइड लाइटको अवस्था त अघि मैले भिडियो बनाउनु पाइनँ होइन। साइड लाइटको अवस्था क्या, ल हेर्नु पुरै के चकनाचुर थियो क्या साइड लाइटको अवस्था। यो हो क्या साइड लाइटको अवस्था ल, साइड लाइटको अवस्था यो हो क्या आजको। ल यस्तो छ क्या चलाइ यस्तो छ। अनि त्यही भएर हामीले सिकाउन लाग्यो, घरमै बाइक छ अब होइन, घरमा बाइक भइसकेपछि यसो चलाउन सिकाउनु पर्छ भन्ने चाहिँ हो। अब त्यो माइन्ड वास गर्नै नसक्ने क्या दाइले फेरि होइन, त्यो चलाउनै नजान्ने क्या, खै के हो के हो अचम्म लाग्छ भने। अहिले चाहिँ प्रकाशले सिकाउँदैछन्। अस्ति मैले टाउकोमा हानी हानी सिकाएको गियर चेन्ज गर्न, एउटा भन्छु होइन अनि फेरि बिर्सिहाल्ने क्या। मसँग चाहिँ दाइ अलि डराउनुहुन्छ, अलि अकड मान्नुहुन्छ क्या, अनि त्यही भएर प्रकाश र दुईजनालाई चाहिँ सिक्न पठाएको होइन। म चाहिँ थर्काइदिइहाल्छु क्या, अनि त्यही भएर नि हो कि फेरि मैले अब थर्काउनु चाहिँ थिएन होइन। अब जस भर्खर भर्खर घरमा बाइक भएको भए, भर्खर भर्खर चलाउनु लागेको भए चाहिँ ल मायाले अब सिकाउनु पर्छ भन्ने क्या। चलाउनु लागेको 1.5 वर्ष भइसक्यो, बाइकको नर्मल्ली गियर चेन्ज कसरी गर्ने भन्ने थाहा छैन होइन, ब्रेक कहाँ हान्ने भन्ने थाहा छैन। तपाईँको यस्तो सजिलो यस्तो तेर्सो बाटोमा कसैले बाइक पल्टाउँछ, त्यो पनि घरै अगाडि, आम्मा यही पल्टाएर धन्न भाइजर साइजर केही भएको छैन कि, नत्र बाइक त यतिचोटि पल्ट्यो यतिचोटि पल्टायो होला भन्ने त गनी नसक्नु छ क्या। दिनमा 5चोटि चलाउँछ, 5चोटि उल्टाउने हो क्या बाइक। पुरै झम्पट पछाडिबाट साउन्ड आउनु भइसकेको छ, सर्भिसिङको टाइम पनि आयो होइन। सो त्यही नै हो। सो आजको भ्लग चाहिँ यति नै है त। मजाले दाइले र प्रकाशले दुईजनाले बाइक सिक्दै, प्रकाश पुरा खुसी भएर गियर चेन्ज गर्न मात्र होइन कि अहिलेसम्म कन्ट्रोलै छैन कि बाइकमा, कन्ट्रोल भन्ने त फिटिक्कै छैन क्या, फिटिक्कै। तपाईँको अब यहाँबाट यस्तोमा लगेर अब त्यहाँ लगेर पल्टाउनु भनेको सामान्य कुरा होइन नि त। बाइकको खर्च त घटी घटी उसले सिक्दाखेरि चाहिँ अलिकति अब 1-1.5 वर्ष भइसकेपछि हात पनि बस्नुपर्ने हो, खै के हो के हो। ल त्यही नै हो आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching guys. अब फेरि कति कडा भएको दाइसँग भन्नु होला फेरि, अब यति कडा नहुने भने चाहिँ सिक्दै सिक्दैन क्या दाइले, त्यही भएर अलिकति कडा चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उसलाई सिकाउनु चाहिँ सुरु सुरुमा चाहिँ मैले मायाले नै सिकाएको, त्यसपछि अहिले चाहिँ अति भएर अलि कडै भइदिएको म चाहिँ है त। ल okay, thank you everyone. फेरि भोलिको अर्को भ्लगमा भेटौँला है त। इन्जोय।